फेदिखोला गाउँपालिका अन्तर्गत साबी वडा नम्बर 123 गल्यम रापु खामाले को यो भिर बाटो निर्माण अथवा मर्मत कार्यक्रममा चाहिँ जुन आज उपस्थित हुनुभएका र यस कार्यक्रमका चाहिँ कार्यक्रम सभापति महोदय, यसमा उपस्थित सम्पूर्ण बुवामा दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामीले यस कार्यक्रम गरी जुन आफ्नो चाहिँ भविष्यको लागि आफ्नो मातृभूमिमा के गर्ने, कसरी जाने र भविष्यमा चाहिँ हामी आफ्नो मातृभूमिलाई कसरी उच्च बनाउने जुन चाहिँ यो मनोकाङ्क्षा लिएर यस कार्यक्रमको चाहिँ आयोजना गर्नुभएको छ, सबभन्दा म पहिला चाहिँ उहाँलाई म मेरो तर्फबाट र यस ढुकढुकी युवा क्लबको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। यो नै हाम्रो विकासको सुरुवात हो जस्तो लाग्छ मलाई र यसबाट नै अब चाहिँ हाम्रो यो भिर बाटोको निर्माण कार्य पुरा भई हामी पक्कै पनि हाम्रो बालबच्चालाई यस जुन अवस्थामा छ त्यो अवस्थाबाट धेरै अगाडि बढाई हामीले यस्तो दुःख कठिनाइ भोग्नु पर्दैन जस्तो मलाई आजको यो कार्यक्रमबाट चाहिँ मलाई लागिरहेछ। र हाम्रो यस रामचे देवीले पनि हाम्रो यो जुन मनोकाङ्क्षा छ, जुन हाम्रो चाहना छ, त्यो पुरा गरिदियोस् र पुरा हुनेछ भन्ने मलाई पूर्ण विश्वास पनि छ। र आज हामीले यो कार्यक्रम यस बैठकभित्र मात्रै हामी बसेर एकछिनको लागि चाहिँ यस्तो गर्यो रे यस्तो भयो रे मात्रै चाहिँ हामीले हल्ला गरेर हामीले त्यसबाट ब्लक गरिदियो भनेदेखि हाम्रो भविष्य जहाँको त्यहीँ नै रहन्छ, हाम्रो दुःख जहाँको त्यहीँ रहन्छ। हामी सबैजना समिति मात्र नभइकन हामी यस भिरमाथिका सबै जागरुक भएर हामी अगाडि बढ्यो भनेदेखि कुनै रणनीति चाहिँ अप्नाएर, कुटनीति अप्नाएर कहाँ चाहिँ हामीले के कसरी जानुपर्छ, हामीले चाहिँ प्रदेशमा गएर हुन्छ कि अथवा खानीमा गएर हुन्छ कि कुन ठाउँमा गएर हुन्छ, हामी आफै सक्रिय भएर हामी गयौँ भनेदेखि यो कुनै गाह्रो पनि जस्तो मलाई लाग्दैन। हामीले पहिला पनि बाटो खनेर उहाँ पञ्चायत गरेकै छौँ हामीले, त्यति बेला पनि हामीले चाहिँ कुनैबाट चाहिँ सहयोग बिना नै हामीले गरेको थियौँ हामीले 1 2 3 को चाहिँ गाउँवासीले। अहिले पनि हामी अझ पनि सक्रिय भएर अझै प्रदेशमा गएर माग गर्ने, अन्य कुनै गाउँपालिकामा अथवा कुनै ठाउँमा चाहिँ माग गऱ्यो भनेदेखि पक्कै पनि हाम्रो चाहिँ एउटा आधार छ र त्यस ठाउँमा चाहिँ विकास हुन्छ, त्यो ठाउँमा चाहिँ भिर चाहिँ पक्कै सिर्जिन्छ जस्तो मलाई लाग्छ। र हामी चाहिँ सक्रिय हुनुपर्छ र हामी एकबद्ध भएर अगाडि बढ्नुपर्ने हुन्छ। र यसमा चाहिँ हाम्रो यो ढुकढुकी युवा क्लबको तर्फबाट हामीले के गर्नुपर्ने हो गाउँपालिकाको यो भिरको लागि र के गर्दाखेरि हुन्छ, हामी जुन ठाउँमा पनि जहिले पनि मै नै एउटा उपस्थित हुन नसके पनि एउटा प्रतिनिधित्व हामी पठाएर यस कार्यक्रमलाई हामी, यस बाटो निर्माणलाई हामी सक्दो सहयोग, पूर्ण सहयोग चाहिँ हामी गर्नेछौँ भन्ने एउटा अठोट साथ विश्वास दिलाउन पनि चाहन्छौँ। र अरू सबै एकबद्ध भएर अगाडि बढ्नुहुनेछ र बढिनेछ भन्ने मलाई एउटा पूर्ण आशा पनि लागेको छ भन्दै यस कार्यक्रमको सफलताको कामना गर्दै मेरो आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
हो भ्याइयो गाडी।
सङ्गठन आफैमा गलेम रापुमा दर्ता गरेर चलाउनु आफैमा कठिन छ। केही गर्दिनँ भन्ने भावना नभएको भए त्यो सङ्गठनै हुन्थेन। हामीमा त्यो दृढता आफैमा छ, एकीकृत नभएको हो भन्ने चाहिँ उहाँको भनाइको आशय हो, त्यो बुझेँ मैले। र अहिले जुन अलिकति कन्फ्लिक्ट जस्तो, द्वन्द्व जस्तो बाटो हाम्रो तलबाट माथिबाट भन्ने विषयमा पनि
के भन्नुभयो? त्यो राम मन्दिरमा आएर बस।
अलिकति भिन्न भिन्न धारणा विचारहरू आइरहेको हुँदा अहिले मञ्चमा आएर बोल्ने संस्थागत हिसाबले प्रतिनिधित्व गर्ने वक्ताले उहाँको संस्थागत दृष्टिकोण त्यस विषयमा के छ भन्ने विषयमा पनि अलिकति खुलाएर राखिदिनको लागि पनि म अनुरोध गर्दछु।
त्यो त भित्र राम मन्दिर ल्याइहाल्छ क्या, मन्दिर ढाएर बस है। तेल हाल है गाडीमा।
अब संस्थागत हिसाबले नै आफ्नो मन्तव्य राख्ने क्रममा शीतला युवा क्लब गलेमका अध्यक्ष आदरणीय दाजु दिपेन्द्र पौडेललाई म हार्दिक अनुरोध गर्छु।
नमस्कार सम्पूर्णमा। र आज यस फेदिखोला गाउँपालिका वडा नम्बर 4 गलेम रापु खामाले हुन गइरहेको यो भिरखण्डको विषयमा हाम्रो पुनः छलफल विषय राख्दै आएको, राख्ने कोसिस गर्दै आएका थियौँ र आज यो मौका मिल्यो। यसमा धेरै नै अति नै खुसी छौँ हामी। हाम्रो भिरखण्डलाई यो आजको यो भेलाले समिति निर्माण, हाम्रो यो समिति हो कि गाउँपालिका, प्रदेश सरकार र जुनसुकै ठाउँमा पनि